नेपालमा 80 रुपैयाँदेखि 30,000 सम्मका चस्मा पाइन्छन्। अनि नेपाली बजारमा बढी सूर्यको प्रकाश छेक्न प्रयोग गरिने कालो चस्मा वा सनग्लास चीनबाट आउने गरेका छन्। धेरै चस्माबाट एक दुईवटा छान्नु गाह्रो भए पनि देख्दा आकर्षक लाग्ने सबै चस्मा आँखाको लागि उपयुक्त हुँदैनन् भन्ने कुरा उपभोक्ताले जान्न आवश्यक छ। आँखालाई घामबाट बचाउनुहोस् वा प्रदूषणबाट या आकर्षक देखिनकै लागि चस्माको प्रयोग अनिवार्य जस्तो बन्न थालेको छ। तर बजारमा जहीँ तहीँ जस्तो सुकै मूल्यमा पाइने चस्माहरू के आँखाका लागि उपयुक्त छन् त? आँखा निकै संवेदनशील अङ्ग भएकाले परामर्श बिना आफू खुसी चस्माको प्रयोग गर्दा मोतीबिन्दु, आँखाको लेन्स र पर्दामा असर पुग्न सक्ने चिकित्सकहरू बताउँछन्।
अल्ट्राभायोलेट भित्र गयो भने तपाईँको आँखा मोतीबिन्दु हुने इत्यादिहरू प्रब्लम, पर्दाको प्रब्लम हुनसक्छ। जस्तै हामीले पनि ग्रहण हुँदाखेरि हेर्न हुँदैन सूर्यलाई भनेर, त्यसले गर्दा डाइरेक्टली गर्दा तपाईँको दृष्टि पर्दालाई छुन्छ। त्यो अलिकति त्यहाँ ड्यामेज भएर खत बस्यो भने त आँखा हेर्न सल्लाहमा धेरै धेरै कमजोर पार्छ आँखालाई के।
आँखाको सुरक्षा र आरामका लागि प्रयोग गरिने चस्मामा सूर्यको पराबैजनी विकिरण रोक्ने लेन्सको प्रयोग हुनुपर्छ। चस्मामा प्रतिबिम्बित प्रकाश रोक्ने पोलोराइज पनि अति आवश्यक हुन्छ। तर बजारमा पाइने धेरै चस्मा प्लास्टिकका हुने गर्छन्। धेरै मात्रामा प्रकाश लिने यस्ता चस्माले विकिरण रोक्न सक्दैनन्, जसका कारण सूर्यको हानिकारक किरण सिधै आँखामा प्रवेश गरेर जोखिम बढाउँछ।
कुनै कुनैले अब चस्माले लाइट जुन पाए लाइट जान दिन्छ, अल्ट्राभायोलेटलाई रोक्दैन, त्यसो भन्दाखेरि त्यस्तै जे पाए लाउन भएन। अलिक किन सस्तो चाहिँ हुन्छ त्यो, तर तपाईँलाई हेर्नलाई राम्रो देखिन्छ है, तर त्यसले खासै आँखालाई त्यति हेल्प गर्ने होइन, नराम्रो रेजहरूलाई भित्र नपसाल्ने।
चस्माको लेन्समा मात्र होइन, रङमा पनि ध्यान दिनुपर्ने नेत्र विशेषज्ञ बताउँछन्। धेरै गाढा र अँध्यारो चस्माले खुल्ला आकाशले भन्दा बढी विकिरण सिधै आँखाभित्र पुर्याउने भएकाले घातक हुने चिकित्सकहरू बताउँछन्। चिकित्सकको सल्लाह अनुसार सूर्यको विकिरण रोक्न सक्ने चस्मा प्रयोग गरे सम्भावित जोखिमबाट बच्न सकिन्छ।